हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि एकदमै मिठो मुङ दालको गिलो रोटीको रेसिपी लिएर आएकी छु। हजुरहरूले चाहिँ यसलाई खाजाको रूपमा अथवा बच्चाको टिफिनमा पनि दिन सक्नुहुनेछ। ल आउनुहोस्, आजको यो मिठो गिलो रोटीको रेसिपी फटाफट सुरु गरौँ है त। मुङ दालको गिलो रोटी बनाउनको लागि एउटा भाँडामा एक कचौरा मैले चामल लिएकी छु। त्यसै गरी एक कचौरा नै मुङ दाल लिएकी छु। मुङ दाल चाहिँ हामीले बोक्रा भएको लिनुपर्ने हुन्छ। हजुरहरूले सिङ्गै दाना पनि लिन सक्नुहुनेछ। मैले चाहिँ दाल नै लिएकी छु। त्यसै गरी थोरै बदाम पनि राखिदिनु होला। अब पानी राखेर यसलाई 2-3 पल्ट मजाले पखालिसकेपछि दालहरू डुब्ने गरेर पानी राखेर यसलाई रातभरिको लागि छोपेर राख्न सक्नुहुनेछ। समय छैन भने हजुरहरूले चाहिँ यसलाई 4-5 घन्टा पनि भिज्न राख्नुभयो भने यो मजाले भिज्छ। त्यसपछि ल हेर्नुहोस् त, यस्तो भएको छ। मैले चाहिँ यसलाई रातभरि राखेकी थिएँ। अब यसलाई चाहिँ 2-3 पल्ट सफा पानीले पखालिसकेपछि मैले यहाँ लिएकी छु। अब चाहिँ हामीले यसलाई मिक्सीमा राखेर पिस्नुपर्ने हुन्छ। मिक्सी चाहिँ धेरै ठुलो छैन, सानो भएको कारणले नै मैले 2 मुठी मात्रै यो दालहरू राखेर पिस्न जाँदैछु। धेरै दाल राख्नुभयो भने पछि पिस्न चाहिँ गाह्रो हुन्छ। अब यसमा अदुवा र हरियो खुर्सानी राखेँ मैले, अनि थोरै पानी राखेर मजाले यसलाई हामीले मसिनो हुने गरेर पिसिदिने। दाललाई पिसिसकेपछि हामीले एउटा परातमा खन्याउने। यति दाल चामल चाहिँ मैले 4 पटकमा पिसेर रेडी गरेकी छु। पिस्दाखेरि चाहिँ अलिक पानी राखेर नै पिस्नु होला, होइन भने पिस्न अलिक गाह्रो हुन्छ। अनि यो ब्याटरलाई चाहिँ हामीले मसिनो हुने गरेर नै पिस्ने। पिसेर राखिसकेपछि मैले चाहिँ यसमा स्वादअनुसार नुन मिसाएकी छु। नुन चाहिँ मैले 1 चम्चा मात्रै राखेकी छु। मैले चाहिँ मसलाहरूमा यसमा अदुवा, हरियो खुर्सानी र नुन मात्रै एड गरेँ। हजुरहरूको इच्छा छ भने अरू मसलाहरू पनि यसमा मिसाउन सक्नुहुनेछ। अब नुनलाई राखेर मजाले मिक्स गर्दैछु। हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो ब्याटर चाहिँ कतिको गाढा अथवा पातलो छ त। ब्याटर पातलो भए पनि फरक पर्दैन, तर गाढा चाहिँ नबनाउनु होला। पातलो ब्याटर भयो भने रोटी पातला पातला अनि नरम नरम चाहिँ बन्छ। अब मैले हिट अन गरेर एउटा ननस्टिक तावा बसालेकी छु। यसमा हल्का तेलले चाहिँ कोटिङ गरिदिने, धेरै तेल राख्नु पर्दैन। अनि मिडियम हिटमा नै हामीले यो तावालाई तताउने। तावा हल्का तातिसकेपछि यो ब्याटर राखेर यसरी हल्का हातले फिजाइदिनु होला। तेल राखेको भएको हुनाले यसरी बिचबिचमा माथि उक्केको छ, यसले चाहिँ खासै फरक चाहिँ पर्दैन। माथिबाट अझै दालको ब्याटर यसरी राखेर मिक्स गरिदिनु होला। अनि मिडियम हिटमा नै हामीले यसलाई मजाले पाक्नको लागि राखिदिनु पर्ने हुन्छ। यसलाई छोपिराख्नु पनि पर्दैन, नछोपेर पकाउँदा पनि यो मिठो बन्छ। केही बेरपछि माथिबाट यत्तिको ड्राई भएपछि हामीले यसलाई फर्काइदिने अनि दुवै साइडबाट मजाले फर्काएर गोल्डन ब्राउन आउन्जेलसम्म पकाइदिनु भयो भने रोटी चाहिँ हाम्रो बनेर रेडी हुन्छ। ल हेर्नुहोस् त, कस्तो मिठो, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो रोटी चाहिँ बनेर रेडी भयो। अब अर्को रोटीको ब्याटर राख्नुभन्दा पहिला तेल चाहिँ हामीले राख्नु पर्दैन। यसमा डाइरेक्ट ब्याटर राखेर मजाले यसरी फिजाइदिनु भयो भने हाम्रो रोटी चाहिँ बनेर रेडी हुन्छ। मलाई चाहिँ रोटी अलि पातलो भएको नै राम्रो लाग्ने भएको हुनाले मैले यसरी पातलो गरेर फिजाएकी छु। हजुरहरूको इच्छा छ भने यसमा घिउ लगाएर पनि सेक्न सक्नुहुनेछ, तर मैले एकदमै थोरै तेल अथवा घिउ लगाएर यसलाई बनाएकी छु। अब यो रोटी राखेर माथिल्लो भाग चाहिँ ड्राई भइसकेपछि थोरै घिउ चाहिँ मैले यसको माथि लगाएकी छु। त्यसपछि हामीले यसको साइड चेन्ज गरेर दुवैतर्फबाट ब्राउन हुन्जेलसम्म पकाइदिनुपर्छ। त्यसपछि हाम्रो यो मुङ दालको गिलो रोटी चाहिँ बनेर रेडी हुन्छ। अब हजुरहरूले पनि खाजामा के खाने भनेर सोच्दै हुनुहुन्छ भने यो रोटी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। एकदमै हेल्दी पनि छ, साथै एकदमै थोरै तेल लगाएर मैले यो खाजा पनि बनाएकी छु, त्यही भएर यो चाहिँ हेल्दी पनि छ। यो रोटी चाहिँ तातो खाँदा एकदमै मिठो हुन्छ। एकपटक हजुरहरूले पनि यसरी यो हेल्दी खाजा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो रेसिपी मनपर्छ भने प्लिज आफ्नो साथी फ्यामिलीमा सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न भने नबिर्सिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।